यतिखेर तीन तीनवटा नेपाली चलचित्र एकसाथ भिडिरहेका छन्। शिवरात्रिको अवसर पारी रिलिज भएका नेपाली कथानक चलचित्र लाज शरणम, फेरि रेशम फिलिली र मायावीको व्यवसाय कस्तो भयो त? यी तीन चलचित्रहरूमा कसले बाजी मार्यो? यो विषयमा आज हामीले नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, म हुँ बालकृष्ण खनाल, तपाईँहरू हेर्दै हुनुहुन्छ एकसाथ रिलिज लाज शरणम, फेरि रेशम फिलिली र मायावीको व्यवसाय कस्तो रह्यो त? महाशिवरात्रिको अवसर पारेर गत बुधबारदेखि एकसाथ प्रदर्शनमा आएका नेपाली कथानक चलचित्र लाज शरणम, फेरि रेशम फिलिली र मायावी एकसाथ रिलिजमा आएका तीन फिल्ममध्ये कुनैले पनि बक्स अफिसमा हङ्गामा गर्न सकेको छैन। सामान्यतया शुक्रबार नयाँ फिल्म रिलिज गर्ने परम्परा भए पनि महाशिवरात्रिको अवसर छोप्दै बुधबारदेखि तीन चलचित्र रिलिजमा आएका थिए। एकसाथ रिलिज भएका तीन चलचित्रमा अहिलेसम्म कसैले पनि अपेक्षा गरे जस्तो व्यवसाय गर्न नसकेको निर्माण पक्षले बताएको छ। तीनमध्ये एक लाज शरणम सानो पर्दाका चर्चित कलाकार कुमार कट्टेल जिग्रीले निर्देशन गरेका हुन्। कुमारले यसै फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। राजनीतिक विषयवस्तुमा निर्माण भएको फिल्मले उठाएको कर्णाली भेगको केही कथाको अहिले प्रशंसा भएको छ, तर फिल्मका व्यवसाय भने सोचे जस्तो भएको छैन। फिल्म रिलिज भएको पहिलो दिन अर्थात् बुधबार फिल्मले 1 करोड 10 लाख व्यवसाय गरेको सार्वजनिक गरिएको थियो। त्यसपछिको व्यवसाय बताइएको छैन। फिल्मको व्यवसाय हिसाब किताब गर्न बाँकी रहेको वितरक मनोज राठी बताउँछन्। फिल्मको व्यवसाय ठिकठिकै छ, राठीले भने। एक साताको व्यवसाय हिसाब गरेर भोलि सार्वजनिक गर्छौँ। फिल्ममा सीताराम कट्टेल धुर्मुस नेताको भूमिकामा छन्। धुर्मुससँगै अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै अर्को फिल्म मायावी दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। युवा पुस्तामा मौलाएको प्रेम कथामा बनेको फिल्ममा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान, राजाराम पौडेल, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी, अंशु महर्जन, रवि डङ्गोल, रमा प्रसाई, दिपेन्द्र सिंखडा, सङ्गीता सिलवाल लगायतको अभिनय रहेको छ। चलचित्र मायावीले पनि सन्तोषजनक व्यवसाय गर्न नसकेको निर्देशक भट्टराई बताउँछन्। मेरो फिल्ममा मात्र होइन, अहिले हलमा दर्शक देखिँदैनन्, भट्टराईले भने। फिल्मको माहौल झन् बिग्रिएको छ। फिल्मको व्यवसाय सोचे जस्तो नभएपछि अहिलेसम्म व्यावसायिक रिपोर्ट नमागेको उनले बताएका छन्। त्यस्तै अर्को चलचित्र फेरि रेशम फिलिलीका निर्देशक निरोज महर्जन हुन्। महर्जनले पनि यो फिल्मबाट डेब्यू गरेका हुन्। फिल्मको माउथ पब्लिसिटी भने राम्रो छ। कमेडी शैलीमा युवाहरूको अमेरिका मोहको विषय चलचित्रले उठाएको छ, जसको तारिफ पनि पाइरहेको छ। ग्रिन कार्डको विषयवस्तु समेत उठाइएको बताइने फिल्म 2072मा रिलिज रेशम फिलिलीको सिक्वेल हो। फिल्ममा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, कामेश्वर चौरासिया, प्रकाश घिमिरे, शिशिर बाङदेल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी, यवनराज उप्रेती, मेक्सम गौडेल, प्रकाश घिमिरे, सजन थापा लगायतको अभिनय रहेको छ। फिल्मको व्यवसाय ठिकै रहेको वितरक गोविन्द साई बताउँछन्। फिल्मको देशभरबाट हिसाब आएको छैन, मैले आज मगाएको छु, साईले भने। भोलि साँझसम्म आजसम्मको रिपोर्ट आउनेछ। फिल्मको कुनै स्टेसनमा राम्रो र कतै सामान्य रहेकोले पनि व्यवसायको यति नै अनुमान भरमा भन्न नमिल्ने साई सुनाउँछन्। फिल्मको व्यवसाय पहिलो र दोस्रो दिनभन्दा उँभो लागेको पनि उनले थप्छन्। फेरि रेशम फिलिली रौनक विक्रम कँडेलले निर्माण गरेका हुन्। दर्शकवृन्द, आज हामीले हाल बजारमा लागेका तीनवटा नेपाली चलचित्र लाज शरणम, मायावी र फेरि रेशम फिलिलीको आजसम्मको प्रदर्शन कस्तो रह्यो, बक्स अफिस कलेक्सन कस्ता भए भन्ने विषयमा यहाँहरू सामु आजको यो भिडियो रह्यो। यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आजको लागि यो भिडियोबाट छुटिन्छु। नमस्कार।